Guys, welcome back to the vlog. आजको भ्लग चाहिँ सिधै बाइकमा, किनकि सिधै घरबाट गरेन मैले, किनभने चाहिँ म हल्का बिजी भएको थिएँ। बिजी त के भने हतार भएको थियो। अनि आज के हो भन्दाखेरि चाहिँ आज हामी उडाउन जानेवाला छौँ। आज हामी बियास, म, सागर अनि हामी तिनजना मात्रै उडाउन जाने, धेरै गइदिन्न। अनि आज चाहिँ अर्को कुरा खुसीको खबर के हो भन्दाखेरि चाहिँ अस्मी घर जाँदैछ। अस्मी चाहिँ जस हाम्रो घर बसेको थियो अलि एक दुई दिन, दुई तिन दिन जति हाम्रो घर बसेको थियो, किनकि यसको चाहिँ हल्का छुट्टी भएको थियो कि ऊ चाहिँ नर्सिङ पढ्दैछ त्यस्तै त्यस्तै। अनि त्यस छुट्टी भएर चाहिँ ऊ हाम्रो घर एक दुई दिन बस्न आएको थियो कि भ्याकेसन मनाउन। अनि अब चाहिँ हामी उसलाई चाहिँ घर छोड्न जानु लाग्यो। त्यसको लागि चाहिँ पहिला म मेरो बाइक चाहिँ त्यहाँ एउटा भाइको, आर्यन भाइकोमा, आर्यन भाइलाई मेरो बाइक दिन्छु। अनि त्यहाँबाट स्कुटर लिएर म अस्मिलाई बस पार्कसम्म छोड्न जान्छु। अनि अहिले टाइम भएको छ अहिले 1:46 भइसक्यो। अब जे होस् 3 बजीतिर उडाउन जाने भनेको केटाहरूले, अब त्यही हिसाबमा हामी निस्किनुपर्छ। ल केटा यार, सिधै अहिले उतापट्टि आर्यन भाइहरू भएको ठाउँमा गएपछि भेटौँ ल है। अहिले अर्जुन चोकमा एउटा नयाँ क्याफे खुलेको कि, अनि त्यही क्याफेमा कस्तो रहेछ खानेकुराहरू यसो बुझ्न पनि हो। त्यही हो केटा, ल सिधै अहिले वहीँ गएर भेटौँ ल, बाई बाई।
अहिले आर्यन भाइलाई चाहिँ भेटिसकेँ। अब म चाहिँ बाइक चलाउँदिनँ किनकि त्यहाँ पुलिस रहेछ। भाइलाई समात्दैन, भाइले के अरे अब भाइले चलाउँछ, त्यो भाइले समात्दैन, भाइले समात्छ, मलाई समात्दैन केटा। त्यही भएर अब डिजिआईको फुटेज हेरौँ अब हामी है टक्क केटा हो। ल अब हामी तल गएर भेटौँ सिधै, भाइलाई समात्यो भने चाहिँ रेस्ट इन पिस।
ल है, अब भ्लग
या ल केटा अलि भेटौँ ल।
खुट्टेहरू टन्नै रहेछ होइन। चेकिङ सेकिङ साइड हो क्या ढुक्क, चेकिङ छ चेकिङ।
मेरो बाइक बनाउने ठाउँ चाहिँ यहीँ हो होइन, डिजी के अरे म्याच चाहिँ के हो यो A1 garage होइन। पहिला पहिलाको भ्लगमा पनि तिमीहरूले देख्यो होला होइन। म बाइक चाहिँ यहीँ बनाउँछु सधैँ। अनि मेरो बाइकमा चाहिँ टक्क मोबिल लिक भएछ, अनि त्यो सिटको नट फुस्किएछ, अनि के के भएछ नर्मल नर्मल कुरा, खासै ठुलो कुराहरू त भएको छैन। जे सब बाइक बनाउँछु। अनि यहाँ चाहिँ उता माथि भाइहरू चाहिँ उता अस्मिलाई चाहिँ त्यो खाजा ठाउँमा छोडिसक्यो। म चाहिँ यहाँ बाइक के भन्छ बाइकको प्रब्लमहरू भनेर अनि भाइ मलाई लिन आउँछ, अनि म फेरि जान्छु त्यही केटा हो। सिधै गएर भेटौँ ल। म बाइकमा चाहिँ के के भएको छ यहाँ देखाउँछु रोक्नु है त। सुरुमा त यो यस्तै फुस्क्यो, यताबाट यस्तरी फुस्क्यो यो। अनि मेन प्रब्लम त यो हो कि यहाँबाट यस्तै यो पुरै यो पानी पानी जस्तो देख्यो नि, यो पुरै मोबिल लिक भएको हो क्या। त्यही केटा यार ल यति बनाएर अनि आज उडाउनु जानुपर्छ मिठो। ल गाइजहरू भर्खर मलाई आर्यन भाइ लिन आइसक्यो होइन। अब टक्क हामी यहाँ चाहिँ चेकिङ हामीलाई सधैँ सक्दैन कप्पी सरहरूले, टक्क हामी हेर्नेवाला छौँ है। मामा मामा मेरो मामा यहाँ है केटा चेकिङ चाहिँ मारा ओके।
भर्खरै यहीँबाट आएको।
यो डिजिआईबाट जुम गर्ने नमिल्दो रहेछ है। कति बजेछ? 2:29 भइसक्यो क्या गाइजहरू। मामाहरू यहाँ हुनुहुन्छ। गाडीहरूलाई मात्रै रोक्यो है मामाहरूले। ओए हामीलाई पनि रोक्यो क्या हो। हो मामाजीहरू, ए मामा केटा हो। ल अब हामी खाजा ठाउँमा गएर भेटौँ सिधै। बाई बाई है त, बाई बाई। गाइजहरू भर्खर हामीले खाजा खाँदै भयो, अस्मिले चाहिँ खाना खान सकेन। अब टक्क मैले चाहिँ अब बिल सिल पे गरौँ, ई सेवा यहाँ छ यार केटा, अब पे हानिदियो त क्युआर गरिदियो। अनि चाहिँ हाम्रो चाहिँ आज चाहिँ हाम्रो सागर चाहिँ आएन, डेक्स भाइ नै आउँदैन। अब म र बिएस मात्रै आज उडाउनु जाने हो। त्यो एउटा अब टक्क हामी यहाँबाट खाजा बिल सिल तिरेर अस्मिलाई छोडिदिउँ त्यहाँ। अनि त्यसपछि हामी बाइक बनाउने ठाउँमा गएर अनि उडाउनु गइन्छ आज केटा हो। ल त्यति भन्दै see you in another way, another ठाउँमा। हामी चाहिँ अहिले टक्क यहाँ बस स्टपमा त होइन, यो जस्ट चोकमा आइसक्यो। यहाँ चाहिँ बसहरू आइरहेको छ कि। अब यहाँबाट टक्क अस्मिलाई बसमा चढाइन्छ, त्यसपछि त बाइक बनाउने ठाउँमा गइन्छ, त्यसपछि उडाउनु गइन्छ यहाँ केटा। यो मुलाहरूले अस्ति होला मलाई सोध्नु खोजेको है, यिनीहरूले होला सायद मलाई साला ब्याड बोयहरू। त्यही केटा अब यहाँ अस्मिलाई छोडेर अनि बिदाई कार्यक्रम। तिमीलाई कस्तो रमाइलो मा फेरि नाटक नगर्न,
मलाई टेन्सन भइरहेको क्या, टेन्सन।
तिमीलाई रमाइलो लागिरहेको छ जान, रमाइलो लाग्छ?
रमाइलो, मलाई टेन्सन लागिरहेको।
टेन्सन लागेको छ म त तिमी त रमाइलो लाग्छ यार, कहिले जाला जस्तो थियो बल्ल जानु लाग्यो। ल केटा अहिले चाहिँ भेटौँ एकछिनमा डङमा। हामी चाहिँ अहिले त्यो के भन्छ तलको केमा त्यो चोकमा नबसिकन हामी सिधै यो A1 ग्यारेजमा आयौँ, किनकि मलाई अस्मिला सुवा आयो, त्यो भएर हामी यहाँ तल। अब अस्मिलाई म यहीँबाट बस चढाइदिन्छु, अस्मिलाई सुवा छ त्यो भएर यता आएको हामी चाहिँ। अनि त्यही केटा यार बाइक पनि मेरो अलमोस्ट हुँदै छ, हुँदै रहेछ, त्यसपछि टक्क भइहालिन्छ। केटा त्यही केटा अब यहाँबाट बाइक चाहिँ के अरे अस्मिलाई बस कुदिन्छ, अनि त्यसपछि छोडेर अनि गइन्छ उडाउने यार। बिएस भोसडीको पछि जहिले ढिलो गर बाबु यार, तँमा कहाँ छस् यार बाबु, छिटो आइज त यार।
त्यही केटा ल अहिले पछि बस चढेपछि भोलि भेटौँ ल, बाई बाई। हामीलाई बस आएन तर बिएस चाहिँ आइसक्यो। टक्क अब यहाँ अब उडाउनु गइन्छ। अब अस्मिलाई चाहिँ कहाँ फालिदिनु जस्तो भएछ यार। ल केटा हो ल त्यति भन्दै अहिले पछि एकछिनमा भेटौँ ल। अब हामी सोचौँ ल, भित्र हाल्ने एकछिन।
एकछिन बस्ने हो।
अँ यो यहाँ छोडिदिने कि बसमा। ल एक दुई शब्द। ल पल्टनबाट।
कति बजी पुग्छ नि? एकछिन, कति बजी पुग्छ नि? कति बजी? कति बजी भन्नु न।
ल ल हान्नु त। यो वाला स्टेप हान्नु पऱ्यो के? ओए यो नहाल्ने रे।
हँ?
4 5 6 7 8 9 10 10 11।
अँ 10 बजे पुग्छ बाबु, के नि अब ल।
तेरो बाउले घर छोड्यो भने के गर्ने नि म?
मान्छे नि बा। ओके ठुलो ल।
ए जान जानु ढुक्क।
अँ
यो हगाउन त्यो ल ल ल साइन।
हँ? लामो मैले स्ल्याप खान्छु।
बाई बाई गर्नु न।
Bye bye.
त्यो उस गर्थ्यो नि हामी क्रिस्टी, त्यति बेलाको गाडी यही हो कि भ्यान।
के दृष्टि?
जाँदा जाँदाखेरि एउटा गाडी र एउटा भ्यान लिएर आउँथ्यो नि, यही भ्यान हो कि त्यो।
ए ल गाइस, अस्मि चाहिँ गइसक्यो त्यही गरी होइन। खै कुन्नी किन रिसाएको मसँग रिसा, तर गयो यार।
10 बजे पुग्छ नि।
ल बाई बाई अस्मि, छिटै भेटौँला। ल गाइसहरू, अस्मि चाहिँ फेरि आइसक्यो। यसलाई चाहिँ मलाई छोडेर जान सकेन यसले यार। यसो भित्र नहाल लामा ल केटा, अस्मि चाहिँ फेरि रिटर्न भइसक्यो है। अस्मिजी, अस्मिजी तपाईँ किन जानु नजानु भएको? अस्मि तपाईँ किन पल्टनबाट यो चाहिँ किन गएन गाइजहरू यार। अब चाहिँ हामी यहाँबाट, अब चाहिँ हामी चाहिँ जानुपर्छ।
मलाई पुऱ्याइदिए, म नाइटमा जान्छु बरु, नाइटमा जान्छु कि।
अब आज हाम्रो भिडियोग्राफर चाहिँ के बोलेको हुँदैन नाइटमा त।
यति बेला 12 बजी पुगेर म कसरी के गर्ने?
ल केटा हो, ल अहिले पछि भेटौँ ल सिधै। ल ल गाजु, भर्खर फाइनल्ली हामीले बिएसलाई पनि भेटिसक्यो, अघि नै देखिसक्यो होला। अब चाहिँ अस्मि गएन, नाइट बसमा जान्छु भने। अब हेरौँ नाइट बसमा जान्छ कि जाँदैन। अनि अरू के भन्दाखेरि चाहिँ अब हामी यहाँबाट उडाउन जानु लागेको। अनि अब बिएसले चाहिँ नयाँ सिधै हालेको क्या, अब मोटोको त्यो चेक गर्न हामीले नि। अनि त्यही केटा, अब त्यसपछि हामी सिधै अब उतै गएर भेटौँला। त्यति भन्दै अब एकछिनपछि भेटौँला। अब उडाउनु बेला जाम जाम जाम। है त। ओइ महा हानिसक्यो छोरोले। राइटमा मा कहाँ गयो केटाहरू त यार? आर्यन रश्मि त पहिला भयो क्या। कस्तो कमेडी सुन्ने क्या, कहाँ गयो तिनीहरू त? फेरि हानिसक्यो उता यार, यसको भिडियो खिच्दिनँ। ओ my God, BS हाइपमा। ओइ होए केटा उठेर हान्नु भयो। ओइ कस्तो बाङ्गेको क्या यार, धन्दै पल्टेको म। हातमा धन्दै अस्मीहरू पो कहाँ गयो यार, बिएसले पो हानिदियो। भिडियो गर्न पाएन यार माथि, बाइकै सानो नभइदिएर यार भिडियो गरिदिन्छु भनेको त माथि चिकन। कहाँ गइदिनु ऊ उहाँ रहेछ। ल केटा अस्मी र उस चाहिँ आउनु लागिसक्यो। ओ my God, यहाँ चाहिँ खै यसले किन हान्न सकेन, तर यो खतरा हान्ने मान्छे हो गाइजहरू यार। आ सकेन मैले त, आज चाहिँ खाते। ल गाइजहरू त्यति हेर, अब हामी यहीँबाट फर्किहालौँ, किनकि बाटो उताबाट राम्रो त छ कि, तर लास्टै उता जानुपर्छ क्या, त्यही भएर चाहिँ हामी यताबाट फर्क्यौँ होला। ओ यसले त हान्ला त, ओए हान्यो, ओए ओए बिएस लामो
भिडियो गर्नै पाएन कि त्यो कुकुरहरूले रोकिदिएको रोकिदिएको अरे यार। मा झ्याप्पै आइदियो, के गर्ने हो, के हार्ने हो केटा। यस फर्क्यौँ फर्क्यौँ गाइजहरू। अब हामी यहाँबाट के के हो। ओ my God, चल पले। ओए कस्तो ओए मिठो हाने यार। ओए Now is my turn, bitches. ओए यो घुम्ती म एक दिन घुमाउँछु गाइजहरू होइन, म अहिले सक्दिनँ, तर very soon I'm gonna fucking turn this घुम्ती गाइज यार। आमा कसम एक दिन चाहिँ म घुमाउँछु यो घुम्ती चाहिँ। ओए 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 ओ my God, what four gear pop है, फोर गियर। ओए अह अलिक गाह्रो भयो कि यसलाई, अलिक गाह्रै हुन्छ हौ यो बाटो त, लामो त लास्टै लामो हो। ओएमा अह बाइकले गियर मागिहाल्यो यसको बिचरा, अनि कहाँ सक्छ नि उडाउनु त, डरायो छोरो। ओए ओ र मादर चोत साले किन नछोड्दै गेले साइड, त्यत्रो हान्दा नि साइड नछोडिदिरहेको यार। उठेर है फेरि। ओए ओए के अर्कोले ए आमा सिरिङ्गे मारिदियो यार, यस्तो बाङ्गो गएर हानिदिएर आमा बाउला। आ सकेन मैले यार। ओए होय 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 ओए होइन होला, होइन होला। आर्यन भाइ अलिक बिस्तारै चलाऊ, यसको कपाल झर्ला। ए ल म पठाइदिइहाल्छु। ल ल हुन्छ हुन्छ ल। मेरो सानीलाई म बिना बातमा गाह्रो भएछ क्या हो, फेरि फर्केर आएछ यार। झन् यस्तो नाच्दिएको त खलेर गाडी पल्टन बाटो भन्दै। त्यही केटा बिएस चाहिँ घर गइसक्यो। अनि यहाँ चाहिँ अब आर्यन भाइ छ, मेरो बाइक चला जाऊँ हिँड हिँड। ल त्यही त केटा ल यी म चाहिँ पुरा डट हालेर मोटो भ्लगिङ गर्दै हिँड्यो, मा टेन्सन छैन मलाई जिन्दगीको।
भर्खर चाहिँ हामी अहिले एबिन्स क्याफेमा आइसक्यौँ। अनि भाइको एकदम दुःखद खबर सुन्नु होला तपाईँले होइन। बिचरा मानिका बहिनी चाहिँ एकदम रिसाएर बस्यो। खास के भएको कुरा चाहिँ भन्दाखेरि चाहिँ मानिका बहिनीको भोलि मम्मीको बर्थडे रहेछ, अनि के के कामहरू रहेछ मानिका बहिनीको। अब म फेरि भिलेन भाइ मेरो काम छ आइदियो भनेर बोलाएको थिएँ, बिचरा भाइले चाहिँ मेरो लागि भनेर आइदियो। अनि यहाँ गुड बाई अबदेखि नबोल भन्ने ब्रेक भएछ। अब केटा अब फकाउन कोसिस गर्थ्यो भाइले, अब हेरौँ केटा अब त्यति भन्दै अब हामी एकछिनपछि यहाँ बसिन्छ कि अर्को ठाउँ गएर बसिन्छ। अनि मानिका बहिनीलाई फकाएको यस्तो भिडियो छ हुँदैन, हुन्छ भयो भने हाल्दिनँ त हाल्दिनँ, त्यही केटा यार आजको लागि धेरै त हुँदैन भ्लग। अब ठाउँमा गएर कता बसौँ ल, अनि म त्यहीँबाट एन्डिङ गरिदिन्छु भिडियोको नि। ल केटा अब पछि भेटौँ ल, बाई बाई। ए मायामा पागल भएपछि यस्तो देखिन्छ।
भाइ मैना फकाउँथ्यो यहाँ।
केटा ल अहिले पछि भेटौँ ल। दाजुहरू हामी चाहिँ एज युजुअल अहिले हामी अस्तरमा आइसक्यौँ होइन। अनि आर्यन भाइ चाहिँ आफ्नो घर गइसक्यो, घर भन्दा पनि मानिका बहिनीको घर गइसक्यो है। त्यही त मानिका बहिनी लास्टै रिसाए जस्तो आर्यन भाइसँग, बिचरा गुड बाई should by मलाई अघि नै भनेको अँ त्यही केटा ब्रेकअप भयो जस्तो आर्यन भाइको चाहिँ होइन। ब्रेकअप चाहिँ नभओस् त हुँदैन स्योर हो। त्यही हो। अब म र यहाँ अस्मी हुक्का खान आएको एकछिन टाउको देखेर अब यहाँ चिल्लो हामी घरतिर गइन्छ फेरि। यो के हो अस्मी, ए त कसरी हामपाली साँच्ची म सोध्नै बिर्सेँ तँलाई यार, बसबाट कसरी के त नि अनि कसरी यता रोक्नु पिसाब लाग्यो भनिस् क्या?
त्यसो हाम रोक्नु भनेर रोक्नु भनेर
के हो त नि ओठ त अब गुलाबी यार। त्यही हो केटा यार। ल हामी अस्मिन त्यही घर गएन अब सायद भोलि घर जान्छ होला। त्यही हो केटा अब भोलि भेटौँ ल, ए अब पछि भेटौँ न, भोलि त म भ्लग गर्दिनँ यार, I need rest. ल केटा ल पछि भेटौँ ल। ल त्यतिको लागि stay safe, stay clean, good bye मदरफकर्सहरू, see you in another vlog. ल केटा म साँच्चै जानुभन्दा अगाडि एउटा कुरा भन्न बिर्सेँ अरे, यो हुडीहरू चाहिँ तिमीहरूलाई चाहिन्छ भने एकदम जाडोमा होइन, बुढी नभएकोले हुडी खोज, हुडी भएकोले बुढी खोज। त्यसैले अब यो हुडी किन्न हो भने चाहिँ अस्मी डिनोर पेजलाई चाहिँ फलो हानेर गर होइन, एकदम सस्तो मूल्यमा दिन्छ हामी चाहिँ। त्यही हो केटा यार, भन् जस्तो पनि तिमीहरूले भन् जस्तो प्रिन्ट पनि गरिदिन्छौँ। अनि त्यहाँको प्रिन्टहरू मनपर्छ भने सबै प्रिन्ट हुन्छ। त्यही हो, चाहिन्छ भने चाहिँ अर्डर गर्दा हुन्छ अस्मी डिनोरलाई, यहाँ छ पेज होइन। जे होस् प्राइस चाहिँ एकदम मिलाएर दिन्छ हामी चाहिँ, अरू त्यस्तो धेरै नाफा खाइन्न, धेरै यति यति खाइन्छ नाफा चाहिँ। अनि मेरो चाहिँ very very soon 1K subscriber पुग्दैन, त्यसमा चाहिँ म हुडी गिभ अवे हान्छु म्याचिकम, साँच्ची हो हुडी गिभ अवे हान्छु म एउटा चाहिँ लक्की विनरलाई होइन। 1Kमा चाहिँ 1K छिटै पुगोस् मेरो। अनि 1Kमा चाहिँ म हल्का स्पेसल गर्छु आफ्नो लागि, नभए पनि मेरो बाइकको लागि चाहिँ सायद म 1 Kमा चाहिँ 1 पिस बनाउँछु बाइक मेरो एकदम। हेरौँ अब फाइनेन्सियली पुग्यो भने बजेट होइन। त्यही एउटा ल त्यति भन्दै अब पछि नै भेटौँ ल। अब त्यही एउटा सानो इन्फर्मेसन दिन आएको तिमीहरूलाई। See you again in another vlog.